रामु सापकोटालाई चाहिँ यहाँ अनामनगर प्रहरी
ए हल्ला तपाईँ मेन बुझ्ने मान्छे तपाईँ कहाँ
हो, हामीको मेन त हेर्नु
फोटो खिच्दियो बाबु।
कुर्ची 5वटा, चारवटा कुर्ची 6वटा, जग 2टा, कुर्ची 4, जग 2टा। सधैँ थियो र आज आएर त राम्रो गरिदिनु।
भाइ हो बागलुङ घुम्नु म त मान्छे छैन भनेर पुरै बाहिरै बसेँ। बागलुङ घुम्टेको सहयोग रामु सापकोटा।
प्रहरी चाहिँ म राखिहाल्छु, त्यसमा केही भएन।
हजुर।
प्रहरी बस्दै गर्छ, ड्युटी गर्छ। पाँच के छ तपाईँ पाँचजनाको ल्याएर अब यहाँ बसेर गर्न सक्छ। बरु धेरै ढिलाइ नगरिकन म भोलि नै म अहिले गएर त पनि भन्छु होइन, विश्वास राख्नु सर हुनुहुन्छ हजुर। हजुर यत्रो दुःख गरेर
अब त्यो किचन पनि भोलि र पर्सिसम्म बनाइदिन्छ हाम्रो के अरे ध्रुवजीले हो, मार्बल सार्बल आइसक्यो।
भइसक्यो, भइसक्यो, हालिसक्यो, मार्बल हालिसक्यो। लगाएको थियो वृत्तबाट, त्यो चाहिँ अलिकति जोखिमै जस्तो देखिएको यो मिटर बक्स, त्यसलाई चाहिँ फेरि उसले प्राधिकरणमै चिठी लेख्नु पर्छ।
के मिटर। अब एउटा चाहिँ के सर, हाम्रो त्यो बेलादेखि उहाँले ठुलो योगदान दिनुभएको छ। अनि अब यो सर्वप्रथम यो ठाउँमा यो बत्ती पनि तपाईँकोबाट लिइरहेको छ क्यारे कि होइन?
बाहिर
पहिला खानेपानीको
खानेपानी सुरु यही लाइन अहिले लाइन आएको होइन, अहिले बोरिङको हो।
तपाईँले दिइरहनु भएको हो, बोरिङको हो।
अहिले बोरिङ यहाँ
अनि त्यो ग्यास चुल्हा आयो त,
ग्यास चुलो र एउटा बिजुलीको मेसिन, इन्भर्टर भोलि बिहान 8 बजी आउँछ।
सिलिन्डर
सिलिन्डर चाहिँ।
गर्न सक्दैन। त्यस्ता कुराहरू छन् भने यसलाई चाहिँ आगामी दिनमा अहिले हजुरले भन्नु जस्तै कुरा हो।
त्यसलाई चाहिँ
अब हामीले जस्तो हजुरकै घरमा धनी हुनुभयो, असम्बन्धित मान्छेले यहाँ आएर हजुरलाई डिस्टर्ब गरिरहँदाखेरि त्यसलाई सहजीकरण पो गर्ने हो त होइन?
दिनुहोस् न।
हजुरको आँगनमा हजुरलाई नै असहज बनाउन थालेपछि त आम नागरिकले मैले भनेँ नि त, जस्तो यत्रो राति चाहिँ यत्रो तोडफोड भयो, यत्रो जलेर खरानी भयो, अरू कसैको चाहिँ भनौँ न कसैले वास्ता गरेन, प्रहरीलाई गाली गरे, कुटे पिटे जति भयो, तर त्यसको केही घन्टापछि तुरन्त प्रहरीलाई चाहियो।
किन त्यो राम्रो त हो।
किन भयो त भन्दा 2012 सालदेखि हामी प्रहरीले कम्तीमा पनि नागरिकलाई एउटा आवश्यक पर्छ भने आवाज त गराएको छौँ। त्यो भएर आगामी दिनमा पनि अहिले हजुरले भने जस्तो कुरालाई यसलाई मिटिगेट गरेर मैले अहिले पनि भनेँ, प्रहरी आफै समस्याको कारक बन्नु हुँदैन। यो सरले हजुरले पनि भने सामुदायिकको पेसा पनि हुन्छ। र यो गर्ने कुरामा म पनि भर्खर 1-1.5 महिना जति आएको छु र मेरो पनि म सिंहदरबार बसिरहँदा मेरो एउटा मात्र कुरा के हो भने सोसाइटी हो, सोसाइटीको विभिन्न आफ्नो हिसाबले एउटा फर्मेटमा चलेको हुन्छ होइन। त्यसमा चाहिँ हामी प्रहरीले त्यो समस्या समाधान गर्ने हो। समाधान गर्न सकेन भने प्रहरी आफै समस्याको कारक के हुने होइन। त्यो कुरालाई मैले एकदम गम्भीरताका साथ लिन्छु। त्यसलाई छ त्यस्तो केही भइहाल्यो भने पनि मैले अहिले भनेँ, त्यस्तो केही समस्या भयो भने पनि समयमै हजुरले अब मेरो नम्बर त हजुरहरूसँग छँदैछ, समयमै भन्नु होला।
त्यो पनि सर, मैले सानो चिजमा किन रोकिदिउँ, म एउटा के मात्रै देखेको छु, मदन दाइले पनि मैले भने सबै गुहारेँ। मोटरसाइकलबाट आयो प्रशासनिक मान्छे, भन्नु चाहे ट्राफिक हो चाहे प्रहरी हो, ठ्याक्कै मोटरसाइकल त्यहीँ राखेँ हिँड्यो। जस्तो भनौँ न हाम्रो तराईमा के भन्छ, ससुरालीमा गए जस्तो, जहाँ रोके त्यहीँ हिँड्यो। त्यो भएन, आफ्नो ठाउँमा राखो, कसैको बाटो घाटो नरोको।
हो नि, हो नि,
हामीले पनि रातको बेला केही पर्दाखेरि हामी निस्क्यौँ होला, बाटोमा मोटरसाइकल छ, हामी कसरी हामी सधैँ त गुहार्नु मिल्दैन, एक दिन गुहार्ने, दुई दिन गुहार्ने, तेस्रो दिन त हामीलाई रिस उठ्छ, ए मोरो कति कराइरहेछ। त्यो एउटा यहाँको असभ्यपन मैले जुन देखेको सफा कुरा
अब त्यो होइन, सबै एक दुईजना त्यस्ता हुन्छन् गर्ने भयो।
त्यो चिजलाई हामी स्वीकार्दछौँ।
धेरै भएछ। मैले सिउदाइले पनि लाएर बोलाएर देखाएँ, उहाँले देखे बकायदा सबैले मैले देखाएँ।
ए हल्ला साहब, तपाईँ मेन बुझ्ने मान्छे, तपाईँ कहाँ तपाईँ
सापकोटालाई चाहिँ अनामनगर प्रहरी सहयोग।
हो, हजुरको मेन त्यही नै उहाँ हो।
फोटो खिच्दै बाबु, त्यहाँ क्लिप हान न।
ल ल धन्यवाद, ल ल धन्यवाद, ल धन्यवाद यहाँहरू।
यसलाई त्यो फोटो कार्यक्रम
सबै सहयोगी हाजरलाई चाहिँ हाम्रो
ल यो चाहिँ मात्रै लाग्यो, ल त्यही उतै राख्नु तपाईँकै हिसाबले।
होइन, यहाँ को मान्छे कस्तो भन्ने चिन्न पनि पर्छ, मान्छे नचिन्दै।
दाइ म ऊ सल्लाह गरौँला, हामी यो पछाडि गर्ने अगाडि चाडपर्व पनि आइसक्यो, कोही कता कोही
बसेको
तपाईँ जाउनु
कता के गर्ने भनेर फुलपाती
होइन। सामुदायिक हामी यसो धेरैजना मान्छे भेलाउनु परेन, यसलाई जल्दी जल्दी हाम्रो कार्यक्रममा थोरै मान्छे यहाँ बसेर यहीँ कार्यक्रम गर्ने त्यही भयो।
परेन हुन्छ। त्यही हाम्रो हल छ, त्यहीँ गर्दै भयो।
डाक्ने
यहाँनिर यहाँ रिबन काटेर त्यहाँ कार्यक्रम गरौँला नि त, होइन पुनर्स्थापना पनि।
त्यो पनि भाइहरू राम्रोसँग बस्नुहोस्।
अनि यो खालको चाहिँ अलिकति तपाईँले पनि अब हाम्रो हल्ला साहब भन्ने त तपाईँ कम्युनिटी हो, के के समस्या छ अलिकति सुनेर यस्ता खालका समस्याहरू आयो भने मैले अहिले पनि भनेँ हेर्दा जस्तो लाग्छ, तर त्यसले के हुन्छ भने मान्छेलाई त्यो पेनिक हुन्छ कि, बुझ्नु भएन।
होइन उहाँ मैले
हामी ठुल्ठुला ढुङ्गाहरू नाक्छौँ, तर
टर्चर जस्तो हुन्छ।
अस्ति दाइलाई भनेको
हाम्रो जुत्ताभित्र अड्केको सानो ढुङ्गाले हामीलाई बडा दुःख दिइरहेको हुन्छ नि। ठुल्ठुला ढुङ्गा चाहिँ हामी नागेर हेर्छौँ, तर जुत्ताभित्र छिरेको सानो ढुङ्गा हो, तर त्यसले हामीलाई कति दुःख दिन्छ होइन त। त्यही भएर कहिलेकाहीँ समस्या सानो
है दाइलाई मैले भने, मैले सुनेकै
यो सानो सानो कुराहरू
सापकोटाको सहयोग।
छुइनँ त, अस्ति ठ्याक्कै त्यही मिटिङको दिन यस्तै त भन्नु दाइ हामीलाई भन्नुपर्छ, मैले
म किन बुझ्न बस्ने मानिसले किन
होइन,
सरलाई पनि
हुनेछ?
एउटा त साह्रो होइन। कहिलेकाहीँ मैले हजुरलाई भने नि, कहिलेकाहीँ फेरि के हुन्छ भने मान्छेलाई चिनेर, कहिलेकाहीँ मान्छेलाई चिन्दा चिन्दै मिसबिहेभ भने त्यो फेरि डबल पेनिक हुन्छ है फेरि, होइन? नचिनेर पनि एउटा कुरा हो। कहिलेकाहीँ तपाईँलाई मैले यसरी चिनिरहेको छु, चिन्दा चिन्दै पनि मैले मिसबिहेभ गरेँ भने त्यो फेरि डबल
हामी यहाँ बिटमा आएको थियौँ, अनि चन्दा पाँचवटा होइन भन्नु त तपाईँले थाहा भन्नु, हामी बिटमा आएको थियौँ, कार्यक्रम फेरि पछि पर्छ।
आमा पाँचवटा, कमल पाँचवटा,
सिरानी पाँचवटा,
सिरानी पाँचवटा, बागलुङ घुम्टे
ए
गिलास छवटा, अरू गिलास छवटा चिया छान्ने
पुग्नुपर्छ नि, तुरुन्तै बेल हाल्नुपर्छ। कहाँ त्यति सजिलो
त्यही त नि हाल्न पर्यो त नि, त्यसो भने हुन्छ।
तुरुन्तै टिप सुई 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 टिपेर ब्ल्याङ्केट कतिवटा? 1 2 3 4 5वटा बुझ्ने गरी ब्ल्याङ्केट 5वटा।
भोलि यो कार्यक्रम गर्दाखेरि
होइन तर उहाँको चाहिँ उहीँ छ, ढोका हाम्रो यसमै त्यही भएर उहाँलाई अप्ठ्यारो त्यही हामी गरौँ दाइ।
मैले देखेँ, मैले आएर होइन, हाम्रो बाइकै उहाँले जोगाइदिनु, त्यो मात्र होइन, मेरो मोटरसाइकलै उहाँले जोगाइदिनु भएको मलाई थाहा छ।
फोटो हानिदियो।
मैले राखेको सानो अहिले पनि छ,
भन्दैछु त म, मेरो मोटरसाइकलै उहाँले मलाई थाहा छैन रहेछ, उहाँले भन्नुभएको छैन नि त, मलाई थाहा छ, मेरो मोटरसाइकलै उहाँले जोगाउनु भएको त्यहाँ आउनु।
अहिले पनि सेनबुट छ, ब्याग छ, सबै छ।
धेरै हामी पहिल्यैदेखि हाम्रो सहयोगी मान्छे हो,
ल है त, हस्, धन्यवाद।
हस्
कहिले हुन्छ त त्यसरी सर हुनुहुन्छ, हामी गरौँ।
हामी
राम दाइ, तपाईँ नाम
नाम हाल्ने व्यवसाय के छ तपाईँ व्यवसाय?
चाहिँ रामु सापकोटालाई चाहिँ अनामनगर प्रहरी सहयोग।
प्रदीप दाइ कहाँ हुन्छ? प्रदीप दाइ
हो, हजुरको मेन त्यही नै उहाँ हो।
त्यहाँबाट
फोटो खिच्दै बाबु, त्यहाँ क्लिप हान न।
ल ल धन्यवाद, ल ल धन्यवाद, ल धन्यवाद यहाँहरू।
यसलाई त्यो फोटो कार्यक्रमहरू गरेर
सबै सहयोगी हाजरलाई चाहिँ हाम्रो
ल यो चाहिँ मात्रै लाग्यो, ल त्यही उतै राख्नु तपाईँकै हिसाबले।
कस्तो भन्ने चिन्न पनि पर्छ, मान्छे नचिन्दै।
दाइ म ऊ सल्लाह गरौँला, हामी यो पछाडि गर्ने अगाडि चाडपर्व पनि आइसक्यो, कोही कता कोही कता के गर्ने भनेर फुलपाती
होइन। सामुदायिक हामी यसो धेरैजना मान्छे भेलाउनु परेन, यसलाई जल्दी जल्दी हाम्रो कार्यक्रममा थोरै मान्छे यहाँ बसेर यहीँ कार्यक्रम गर्ने त्यही भयो।
परेन हुन्छ। त्यही हाम्रो हल छ, त्यहीँ गर्दै भयो।
यहाँनिर यहाँ रिबन काटेर त्यहाँ कार्यक्रम गरौँला।
अनि यो खालको चाहिँ अलिकति तपाईँले पनि अब हाम्रो हल्ला साहब भन्नुहुन्छ तपाईँ कम्युनिटी हो, के के समस्या छ अलिकति सुनेर यस्ता खालका समस्याहरू आयो भने तपाईँले अहिले पनि भन्नु हेर्दा जस्तो लाग्छ, तर त्यसले के हुन्छ भने मान्छेलाई त्यो पेनिक हुन्छ कि, बुझ्नु भएन।
होइन, उहाँ मैले
हामी ठुल्ठुला ढुङ्गाहरू नाग्छौँ तर
टोर्चर जस्तो हुन्छ।
अस्ति दाइलाई भनेको छु,
हाम्रो जुत्ताभित्र अड्केको सानो ढुङ्गाले हामीलाई बडा दुःख दिइरहेको हुन्छ नि। ठुल्ठुला ढुङ्गा चाहिँ हामी नागेर हिँड्छौँ, तर जुत्ताभित्र छिरेको सानो ढुङ्गा हो, तर त्यसले हामीलाई कति दुःख दिन्छ होइन त। त्यही भएर कहिलेकाहीँ समस्या सानो
होइन दाइलाई मैले भने मैले सुनेकै
यो सानो सानो कुराहरू गर्नु
सापकोटाको सहयोग
थिइनँ अस्ति ठ्याक्कै त्यो मिटिङको दिन यति त भन्नु दाइ हामीलाई भन्नुपर्छ मैले सरलाई
मैले म किन खुलासा बस्ने मानिसले
होइन,
पनि
भनेको
एउटा साह्रो होइन। कहिलेकाहीँ मैले हजुरलाई भने नि, कहिलेकाहीँ फेरि के हुन्छ भने मान्छेलाई चिनेर कहिलेकाहीँ मान्छेलाई चिन्दा चिन्दै निस्कियो भने त्यो फेरि डबल पेनिक हुन्छ है फेरि, होइन। नचिनेर पनि एउटा कुरा हो। कहिलेकाहीँ तपाईँलाई मैले यसरी चिनिरहेको छु, चिन्दा चिन्दै पनि मैले मिसबिहेभ गरेँ भने त्यो फेरि डबल हुन्छ कि। हेर्नुहोस् न, त्यही
तर उहाँको नि यहीँ छ, फेरि ढोका हाम्रो यसमै त्यही भएर उहाँलाई अप्ठ्यारो त्यही हामी गरौँ दाइ।
मैले देखेँ, मैले होइन, हाम्रो बाइकै उहाँले जोगाइदिनु, त्यो मात्र होइन, मेरो मोटरसाइकलै उहाँले जोगाइदिनु भएको छ, मलाई थाहा छ।
फोटो हानिदियो।
मैले राखेको सानो अहिले पनि छ,
भन्दैछु त म, मेरो मोटरसाइकलै उहाँले मलाई थाहा छैन रहेछ, उहाँले भन्नुभएको छैन नि त, मलाई थाहा छ, मेरो मोटरसाइकलै उहाँले जोगाउनु भएको त्यहाँ आउनु।
अहिले पनि सेनबुट छ, ब्याग छ, सबै छ।
धेरै होइन, पहिल्यैदेखि हाम्रो सहयोगी मान्छे हो,
ल है त, हस्, धन्यवाद।
हस्।
कहिले हुन्छ त त्यसरी के सर हुनुहुन्छ, हामी गरौँ।
हामी
होइन, म त हजुर
पुग्नुपर्छ नि, तुरुन्तै तेल हाल्नुपर्छ। कहाँ त्यति सजिलो
तेल त नि हाल्न पर्यो त नि, त्यसो भने हुन्छ।
पर्छ नि तुरुन्त। ल टिप सुई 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 टिप। ब्ल्याङ्केट कतिवटा? 1 2 3 4 5वटा बुझ्ने गरी ब्ल्याङ्केट 5वटा।
भोलि यो कार्यक्रम गर्दाखेरि
हामी यहाँ बिटमा आएको थियौँ अनि चन्दा 5वटा होइन सर, भन्नु त तपाईँले थाहा भएन भन्नु ठिक हुन्छ। हामी बिटमा आएको थियौँ, कार्यक्रम फेरि पछि पर्छ।
आमा पाँचवटा, कमल पाँचवटा,
बिरामी 5वटा,
सिरानी पाँचवटा, बागलुङ घुम्टेबाट सहयोग।
जार पानी जार ए
गिलास 6वटा, गिलास 6वटा, चिया छान्ने
टोखा जानुपर्छ, टोखा। भयो
कुर्ची 5वटा, चारवटा कुर्ची 6वटा, जग 2टा,
यताबाट सबैको ग्रुपमा खिच्नु न, त्यो सरको हो।
कुर्ची 4, जग 2टा।
राम दाइ तपाईँ नाम
काम हाल्ने
प्रशासनिक मानिसले
58 5000, नाम चाहिँ 5000 27 0 अनि सरोज के सरोज
आर्थिक सहयोग गर्दै हुनुहुन्छ है राम दाइले।
सर दाइ, ए सरोज तपाईँको कति एमाउन्ट 7600 होइन, 7600 सरोज दाल अरू नम्बर मसँग छ, उहाँले व्यवसाय
खै अर्का साथीहरू आउनु
चाहिँ रामु सापकोटालाई चाहिँ अनामनगर प्रहरीले सहयोग।
ए हल्ला साहब, तपाईँ मेन बुझ्ने मान्छे, तपाईँ
म प्रदीप दाइ कहाँ हुन्छ? प्रदीप दाइ
हो, हजुरको मेन चाहिँ उहाँ
त्यहाँबाट
फोटो खिच्दियो बाबु, त्यहाँ क्लिप हान न।
ल ल धन्यवाद, ल ल धन्यवाद, ल धन्यवाद यहाँहरू।
यसलाई त्यो फोटो राखेर एउटा कार्यक्रमहरू गरेर आयो।
सबै सहयोगी हातहरूलाई चाहिँ हाम्रो
ल यो सब मात्रै लाग्यो त्यही उतै राम्रो तपाईँकै।
यहाँ को कसो भन्ने चिन्न पनि पर्छ, मान्छे नचिन्दै।
दाइ म ऊ सल्लाह गरौँला, हामी यो पछाडि गर्ने अगाडि चाडपर्व पनि आइसक्यो, कोही कोही के गर्ने भनेर फुलपाती
अब
होइन, सामुदायिक हामी यसो धेरैजना मान्छे भेलाउनु परेन, यसलाई जल्दी जल्दी हाम्रो कार्यक्रममा थोरै मान्छे यहाँ बसेर यही कार्यक्रम गरेर त्यही भएर
परेन हुन्छ। त्यहीँ हाम्रो हल छ, त्यहीँ गर्दै भयो।
डाक्ने।
यहाँ।
होइन ल, त्यो पुनर्स्थापना गऱ्यो भने।
त्यो पनि हामी भाइहरू राम्रोसँग बस्नुहोस्।
अनि यो खालको चाहिँ अलिकति तपाईँले पनि अब हाम्रो हवलदार साहब हुनुहुन्छ, तपाईँ कम्युनिटी हो, के के समस्याहरू अलिकति सुनेर यस्ता खालका समस्याहरू आयो भने तपाईँले अहिले पनि भन्नु।
होइन उहाँ मैले
आज आएर त राम्रो गर्नुभयो। उहाँहरूको त हाम्रो अब हामीले कल्पना पनि गर्नु पर्दैन।
ए ल ल, होइन तँ जा न, अहिले फर्किने बेला फोन गर, म सँगै फर्किउँला।
तपाईँले साथ दिनुभयो, यति छिटो चाहिँ यो